छैन। छैन। छैन।
नारायण नारायण, सबैजनाले नारायण, ढिला भयो।
गुरुदेव।
नारायण।
नमो नारायण गुरुदेव, नमो नारायण।
नमो नारायण गुरुदेव, नमो नारायण।
नमो
नारायण गुरुदेव।
नारायण गुरुदेव।
नारायण नारायण। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। सर्वेषु भूतेष्वहमेव संस्थितो ज्ञानात्मनन्तर्बहिराश्रयः सन् भोक्ता च भोग्यं स्वयमेव सर्वं यद्यत् पृथक् श्रेष्ठमिदं तया पुरा। ज्ञान स्वरूप, आफू ज्ञान स्वरूप हो। ज्ञान स्वरूप द्वारा सबै वस्तुहरूमा ओतप्रोत भएर बसेको, सबैलाई प्रकाशित गरिरहेको, सबैको आश्रय तत्व, सबै वस्तुको अधिष्ठान आत्मा हो, ब्रह्म हो, तपाईँ हो।
म हो, हामी सबै त्यही अधिष्ठान स्वरूप हौँ। पहिला हामीले जो जो वस्तु यो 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 भन्दै भन्दै गएका छौँ, ती सबै वस्तु यो यो भनेर जो आफूभन्दा भिन्न रूपमा देखिएको थियो, अब भिन्न रूपमा केही पनि छैन, आफूभन्दा भिन्न केही पनि छैन। साध्य अवस्थामा सबै वस्तु आफूभन्दा भिन्न छन्, सबै वस्तु मिथ्या हुन्, सबै वस्तु दृश्य हुन्, सबै वस्तु द्वैत हुन्, सबै वस्तु भिन्न हुन्। अब साध्य अवस्थामा पुगिसकेपछि ती दृश्य वस्तुहरूको देख्नको लागि पनि ती दृश्य वस्तु कहाँ अटाएका छन्, केमा अटाएका छन्, केमा बसेका छन् भन्दाखेरि त्यसको बस्ने ठाउँ आधार भनेको ब्रह्मतत्व नै हो। ब्रह्ममै देखा परेका छन्, अन्यत्र देखा पर्न सक्दैनन्, किनकि अर्को वस्तु नै छैन। जसलाई हामीले मिथ्या भनिरहेका छौँ त्यो मिथ्या वस्तु देख्न, मिथ्या वस्तु पनि त केहीमा त देखिन पर्यो। डोरीमा सर्प देख्दाखेरि त्यो सर्प मिथ्यै होला ल, त्यो सर्प मिथ्यै भए पनि त्यो सर्प देखिनलाई अधिष्ठान डोरी त चाहियो। यदि डोरी अधिष्ठान नहुने हो भने त्यहाँ सर्प देखिँदैन। सर्प देखेको हुनाले र त्यो सर्प मिथ्या भन्ने भएको हुनाले त्यसको अधिष्ठान केही न केही छ, त्यो हो डोरी। जसरी त्यसै गरी सारा विश्व ब्रह्माण्ड नै द्वैत रूपमा देखा परेको छ, मिथ्या रूपमा देखा परेको छ भने यो मिथ्या वस्तुको आश्रय, त्यसको अधिष्ठान पनि केही न केही हुनुपर्छ, किनकि केमा देखिने त्यो अधिष्ठान जेमा देखिन्छ त्यो अधिष्ठानको नाम नै हो ब्रह्म, त्यही हो नाम हो आत्मा। त्यसैले अब यहाँ भोक्ताको कुरा आएको छ, भोक्ता र भोग्यको कुरा आएको छ। भोक्ता र भोग्य यहाँ चाहिँ स्वयमेव सर्वम भनेर बताइयो। अब तपाईँ हामीले विचार गरौँ, भोक्ता र भोग्य, कर्ता भोक्ता को हो? कर्ता र भोक्ता साधन कालमा हामीले कर्ता भोक्ता आत्मालाई मानेका त छैनौँ। पक्कै पनि आत्मा अकर्ता हो, अभोक्ता हो, तपाईँहरू सबैलाई थाहा छ। अनि आत्मा होइन भने के हो त? कि तपाईँले चिदाभास भन्नु पर्ला सूक्ष्म शरीरलाई, के थुल शरीरलाई भन्नु पर्ला? कर्ता भोक्ता को हो? मैले साधन अवस्थाभन्दा एक स्टेप माथिको कुरा गर्दैछु, तपाईँले आजसम्म सुनेका कुराभन्दा एक स्टेप माथिको कुरा भन्दैछु। कर्ता भोक्ता आत्मा होइन, ब्रह्म होइन, त्यो सबैलाई छर्लङ्ग छ। अब ब्रह्मदेखि बाहेक के थुल शरीरलाई मान्नु पर्यो कि सूक्ष्म शरीरलाई मान्नु पर्यो? सूक्ष्म शरीरलाई मान्ने हो भने सूक्ष्म शरीरसँग भोग गर्ने अथवा काम गर्ने साधनहरू थुल रूपमा छैन, किनकि सूक्ष्म शरीर वो आफै सूक्ष्म छ, वासनामय छ, देखिँदैन, आँखाले देखिँदैन, सकिँदैन। काम गर्नुपर्छ त थुल रूपले काम गर्नु पर्यो, थुल हातले, हाम्रो थुल हातले काम गर्नु पर्यो, थुल खुट्टाले हिँड्नु पर्यो, यही थुल आँखाले देख्नु पर्यो, कानले, त्यो थुल कानले नै सुन्नु पर्यो। यो सूक्ष्म शरीरमा छैन। नभएको होइन, सूक्ष्म शरीरमा छ, पञ्च ज्ञानेन्द्रिय छ, पञ्चकर्मेन्द्रिय छ, पञ्चप्राण पनि छ, मन बुद्धि पनि छ, तर सूक्ष्म छन्। सूक्ष्म वस्तुले थुल वस्तुको भोग कसरी गर्छ? थुल कर्म कसरी गर्छ? हिँड्नु पर्यो भने उसमा पञ्चकर्मेन्द्रिय भएपछि त्यसमा खुट्टा त हुने भइगयो, कर्मेन्द्रियभित्र खुट्टा परिहाल्छ। खुट्टाले हिँड्छ त तपाईँले देख्नु भएको छ सूक्ष्म शरीरले खुट्टाले हिँडे छैन।
सूक्ष्म हो। त्यसैले सूक्ष्म शरीरमा साधन छैन, भोग गर्ने साधन थूल रूपमा पञ्चज्ञानेन्द्रिय छैनन्, थूल रूपमा पञ्चकर्मेन्द्रिय छैनन्। त्यस कारणले थूल भोग, थूल कर्म पनि हुँदैन र थूल भोग पनि हुँदैन। मैले थूलको कुरा गरिरहेको छु नि है। अब सूक्ष्म शरीरबाट भोग भएन, किनकि उसँग थूल इन्द्रियहरू नभएको कारणले गर्दाखेरि, साधनहरू नभएको कारणले गर्दाखेरि ऊ भोक्ता हुन सकेन, कर्ता हुन सकेन। त्यसै थूल शरीरसँग छ नि त, थूल शरीरसँग त कर्मेन्द्रिय पनि छ, ज्ञानेन्द्रिय पनि छन्, हात खुट्टा मजासँग छ। यही हातले काम गरौँ, यही शरीरले काम गरौँ, यही आँखाले हेरौँ, कानले सुनौँ, जसरी हेरिरहेको छ भन्दा त्यही थूल शरीर नै कर्ता मानौँ नि त, हुन्न भन्दाखेरि यदि यहाँबाट सूक्ष्म शरीर निक्लिने हो भने, यदि सूक्ष्म शरीरलाई सहायता नलिने हो भने, सूक्ष्म शरीरलाई अलग राखिदिने हो र थूल शरीरलाई मात्रै लिने हो भने, सूक्ष्म शरीर थूल शरीरमा साधन त छ, भोग गर्ने साधन त छ, आँखा पनि छ, कान पनि छ, हात पनि छ, खुट्टा पनि छ, तर शक्ति छैन। थूल शरीरमा भएका अङ्ग प्रत्यङ्गहरूमा शक्ति सूक्ष्म शरीरले दिइरहेको छ, शक्ति जति उसले लिएर हिँड्छ। त्यसैले एक्लै बसेर थूल शरीर पनि कर्ता हुन सक्दैन, एक्लै बसेर सूक्ष्म शरीर पनि कर्ता हुन सक्दैन। आत्मा पनि कर्ता भोक्ता होइन। अब कर्ता भोक्ता हुनको लागि के चाहियो भन्दाखेरि थूल शरीर पनि चाहियो, सूक्ष्म शरीर पनि चाहियो, आत्मा पनि चाहियो। अनि आत्माको त्यही अन्तःकरणमा प्रतिबिम्ब जब पर्दछ, चित्तको आभास पर्दछ, चिदाभास उत्पन्न हुन्छ। त्यो चिदाभास सहित बुद्धिमा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव प्रकट हुन्छ, उत्पन्न हुन्छ भनेर अहिलेसम्म हामीले भन्दै आयौँ। अब विचार गर्नुहोस्, थूल शरीर सङ्कल्पबाट खडा भयो, सूक्ष्म शरीर सङ्कल्पबाट खडा भयो, आत्माको सङ्कल्पबाट सूक्ष्म शरीर खडा भयो, मन खडा भयो, मनको सङ्कल्पबाट थूल शरीर खडा भयो। सूक्ष्म शरीर पनि कल्पित, थूल शरीर पनि कल्पित। सूक्ष्म शरीर आत्माको कल्पना, थूल शरीर मनको कल्पना, दुईटै कल्पित हुन्। कल्पित वस्तु कहिले पनि सत्य हुँदैन। कल्पित वस्तुको जन्म हुँदैन, कल्पित वस्तुको मृत्यु पनि हुँदैन, कल्पित वस्तु सत्य पनि हुँदैन। नामै त कल्पित, के को जन्मिनु? साँच्चीकै वस्तु सत्य वस्तु भइदिएको जन्मेको मान्नु पर्थ्यो, तर यो त कल्पित वस्तु हो। तपाईँको मन पनि कल्पित हो, आत्माद्वारा कल्पित भइरहेछ। अब यो आत्मा सङ्कल्प गरेर मनलाई खडा गरेर, आफ्नो सङ्कल्प गरेर मन खडा गरिदिएर त्यो मनद्वारा थूल शरीर खडा गरोस् र थूल शरीर र सूक्ष्म शरीर खडा भए अनि यो थूल शरीरमा त्यो मनलाई चाहिँ मन्त्री बनायो र आफू पनि त्यहीँभित्र तादात्म्य गरेर बस्यो। आत्मा देही। यसरी चित्त र जडको ग्रन्थि भइरहेछ। चित्त आत्मा हो, जड थूल शरीर हो, सूक्ष्म शरीर हो। यिनीहरूको चाहिँ गाँठो परिरहेको छ। यसैलाई वेदान्तमा चित्त जड ग्रन्थि भन्छ। चित्त र जडको गाँठो परेको छ, तादात्म्य ध्यास भएको छ। तादात्म्य ध्यासलाई नै ग्रन्थि भनिन्छ। तत् अध्यात्म, तत् आत्मा अध्यास, तादात्म्य ध्यास। म त्यही म हुँ भन्ने आत्मा, आत्मा हुँ अथवा म हुँ, आत्मा भनेको त म हुँ भन्ने अध्यास भएको हुनाले जुन आत्माको देह छैन, शरीर छैन, त्यही आत्मा के भन्छ भन्दाखेरि त्यही मनसँग तादात्म्य ध्यास गरेर आफूलाई मन मान्छ, सुखी दुखी मान्छ। सुखी दुखी हुने कर्म धर्म मनको हो, आत्माको होइन। त्यही मनसँग तादात्म्य ध्यास गरेर सुखी दुखी मान्छ आत्माले। अब त्यही थूल शरीरसँग तादात्म्य ध्यास गरेर जन्म र मृत्यु पनि मान्छ, रोगी र बुढ्याइपन पनि मान्छ। तादात्म्य ध्यास यसरी भइरहेछ। अनि छुट्टै छुट्टै बसेर यिनीहरू कुनै कर्म गर्न सक्दैन। न आत्माले छुट्टै बसेर कर्म कर्ता हुन सक्छ, न सूक्ष्म शरीर छुट्टै बसेर कर्ता हुन सक्छ, न थूल शरीर छुट्टै बसेर कर्ता हुन सक्छ, सक्दैन। चित्त र जडको ग्रन्थि बनिसकेपछि, गाँठो परिसकेपछि, तादात्म्य ध्यास भइसकेपछि मात्रै कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव खडा हुन्छ, होइन भने हुँदैन। यो कुरो शुकदेव स्वामीले राजा परीक्षितलाई ब्रह्मको उपदेश गर्दै बताउनु भएको छ। स्नेहाधिष्ठान वर्तग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वं एवं देहकृतो भव। जसरी बत्ती बाल्नु पर्यो भनेदेखि दियो बलेको दियो भन्नु पर्यो भनेदेखि स्नेह भनेको तेल, अधिष्ठान भनेको तेल राख्ने भाँडो, अधिष्ठान तेल कहाँ राखिन्छ, जहाँ राखिन्छ त्यो अधिष्ठान, तामाको भाँडो, दियोको भाँडो चाहियो, तेल चाहियो, बत्ती चाहियो, अनि सलाई घोटेर लाउनु पर्यो, अनि झर्र जब बल्छ अनि दियो भन्न पाइयो। त्यसै गरी यो शरीर पनि त्यस्तै हो भनेर बताइएको छ। ततो दीपस्य दीपत्वम एवं देह कृतो भव। यसै गरी देह पनि त्यस्तै छ है। कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव आएर हुने कहाँ कसले गर्छ? स्नेहको ठाउँमा त्यही सूक्ष्म शरीर छ, तेलको ठाउँमा। सूक्ष्म शरीर बस्नलाई आधार चाहिँ तेल राख्ने अधिष्ठान दियो भए चाहिँ सूक्ष्म शरीर बस्ने अधिष्ठान थूल शरीर हो। थूल शरीर अधिष्ठान मानिन्छ, सूक्ष्म शरीर त्यहाँ बस्दछ। अनि प्राण बत्ती जस्तै भएको छ, बल्ने चाहिँ प्राण हो। प्राण भयो भने श्वास प्रश्वास क्रिया हुन्छ, बाँच्छ, हिँड्छ, डुल्छ। त्यस्तै यहाँ पनि बत्ती भयो भने बत्ती बल्ने हो, तेल आइसक्यो, नत्र तेलमा मात्रै त बत्ती बल्दैन, बत्तीको लुडो चाहियो। बत्तीको लुडो हाल्दैमा, तेल हाल्दैमा, दियो छ भन्दैमा बत्ती बल्दैन। अग्नि सम्पर्क हुनुपर्छ, सलाई घोटेर लाउनुपर्छ, लाइटर बाल्नुपर्छ, अनि मात्रै दियो बल्छ। त्यो पनि अग्नि सम्पर्क पनि चाहियो। त्यस्तै यहाँ पनि अग्नि सम्पर्क हुनु पर्यो, चिदाभास खडा हुन्छ। अब सम्पर्क भयो अध्यासद्वारा, आभास चेतन भएर, र जब झर्र बल्छ त्यो बत्ती, झर्र बले चाहिँ यहाँ पनि आत्मप्रकाश व्यापक भएको हुनाले ऊ सर्र आफ्नो कर्ममा प्रवृत्त भइहाल्छ।
आत्मा त त्यही छ, आत्माको पनि सम्पर्क छ सँगै भएको हुनाले त्यो व्यक्ति सास पनि फेर्छ, ज्ञानेन्द्रियले ज्ञान पनि गर्छ, कर्मेन्द्रियले कर्म पनि गर्छ, अनि कर्ता भोक्ता पनि हुन्छ। अब यसमा आत्मा एउटा चेतन हो, अरू जम्मै जड हुन्। तर जड मात्रैबाट पनि कर्म हुँदैन, भोग हुँदैन। चेतन मात्र पनि जड हुँदैन, भोग हुँदैन। अब विचार के गर्नुपर्छ भन्दाखेरि हामी कर्ता होइनौँ, भोक्ता होइनौँ, शरीर होइनौँ, इन्द्रिय होइनौँ, मन बुद्धि होइनौँ, थुल शरीर होइनौँ, सूक्ष्म शरीर होइनौँ भनेर भनिसकेपछि आत्मा कहिले कर्ता होला त, भोक्ता होला त, प्रमाता होला त? सम्भव छैन, सम्भवै छैन। यो थुल शरीर पनि अध्यास हो, अध्यासबाट देखा परेको हो। अध्यास भनेको चाहिँ भएको वस्तु त होइन, यो आत्मा आफू हो। आफ्नो शरीरको ज्ञान नभएर थुल शरीरको ज्ञान भएको हुनाले त्यो थुल शरीर अध्यास भइरहेको छ त्यहाँ, आत्माको अध्यास भइरहेको छ त्यहाँ, मै भन्ने बुद्धि भइरहेको छ। अध्यास भएको वस्तुको कहिले पनि त्यो वस्तु अध्यासबाट देखा परेको वस्तु कहिले पनि सत्य हुँदैन। जब सत्य छैन भने त्यो असत्य हुने भयो, अनि असत्य वस्तुको जन्म हुँदैन, असत्य वस्तुको मृत्यु पनि हुँदैन। को जन्मियो, को मर्यो? जुन वस्तु असत्य हो, जन्म पनि छैन, मृत्यु पनि छैन उसको। आत्मा सत्य हो, आत्माको पनि जन्म पनि छैन, मृत्यु पनि छैन। सत्य वस्तुको पनि जन्म मृत्यु छैन, असत्य वस्तुको पनि जन्म मृत्यु छैन। अनि सत्य वस्तु आत्मा पनि कर्ता भोक्ता प्रमाता होइन, असत्य वस्तु पनि कर्ता भोक्ता प्रमाता होइन। बाँकी रह्यो त मिथ्या मात्रै। अब मिथ्या वस्तु कर्ता भए पनि, भोक्ता भए पनि, प्रमाता भए पनि त्यही मिथ्यालाई मान्न पर्ने हुन्छ। जुन वस्तु मिथ्या छ, जुन वस्तु मिथ्या छ, मरुभूमिको पानी जस्तै देखिनमा चाहिँ छ, हुनमा चाहिँ छैन। जुन वस्तु मिथ्या छ त्यो वस्तु कहिले कर्ता भोक्ता होला? त्यो मिथ्या वस्तुको कहिले जन्म होला, मृत्यु होला? जो वस्तु मिथ्या छ, मरुभूमिमा देखेको पानी कहिले जन्मिया हो, कहिले सुकेर जान्छ? मृत्यु हुनुको अर्थ नाश हुनुको सुकेर जान्छ त मरुभूमिको पानी। यी सबै के हुन् त भन्दाखेरि वाचारम्भणम विकारो नामधेयम, यी सबै खालि वचनका लागि भनेका हुन्। एक स्टेप माथि चढिसकेपछि, आफू आत्मस्वरूपमा स्थित भइसकेपछि कुनै पनि वस्तु सत्य छैनन्, सबै आत्मै आत्मा हुन्, आत्मा सिवा केही पनि छैन। अर्को दोस्रो वस्तु भए पो त्यसलाई सत्य भन्ने अथवा असत्य भन्ने अथवा मिथ्या भन्ने अथवा दृश्य भन्ने अथवा द्वैत भन्ने अथवा भिन्न भन्ने। अर्को वस्तु नै छैन भने आत्मस्वरूपमा स्थित भएपछि अर्को वस्तु केही रहँदैन, सबै ब्रह्ममय हुन्छन्। एउटा राम्रो दृष्टान्त तपाईँले सुनिरहेको दृष्टान्तलाई अलिक गहिरेर विचार गरौँ। डोरीको सर्पै ल्याउँ न, डोरीमा सर्प देखियो ल, ठिक छ देखियो। डोरीमा देखेको सर्प मिथ्या हो, तपाईँलाई त्यो पनि थाहा छ।
यो भन्न खोजिरहेको छैन मैले। तपाईँलाई थाहा भएको कुरा किन भन्नु? त्यो डोरीमा देखेको जुन सर्प हो त्यो सर्प देख्नलाई त अधिष्ठान त चाहियो। अधिष्ठानको अज्ञान हुँदाखेरि त्यही अधिष्ठानमा अध्यस्त भएर विकल्पहरू देखा पर्छन्। यो सिद्धान्त हो। अधिष्ठानको ज्ञान नभएपछि को अर्थ अज्ञान भयो, भएपछि त्यही अधिष्ठानमा विकल्पहरू देखा पर्छन्। सर्प, जलधारा, भूषित, बलिवर्ध, मूत्र, माला, दण्ड आदि विकल्पहरू देखा पर्छन्। 6 जना व्यक्तिले 6 थरी देख्छन्, त्यही हो 6 डोरी मात्रै। उनीहरूले सबैले देखेका कुरा के छन् त भन्दाखेरि केवल मिथ्या वस्तु देखेका छन् सबैले। तर डोरीको ज्ञान भयो भने नि, म यहाँ यो भन्नु खोजिरहेको छु मैले तपाईँहरूलाई, डोरीको ज्ञान भयो भने, अधिष्ठानको ज्ञान भयो भने अधिष्ठानमा कल्पित भएर देखा परेका ती 6वटा वस्तुहरू कहाँ जान्छन् भन्दा अधिष्ठानमै लय हुन्छ, कहीँ पनि जाँदैनन्। डोरीमा देखेको सर्प पनि डोरी नै हुन्छ, जलधारा पनि डोरी नै हुन्छ, डोरीको ज्ञान भएपछि भूषिद्र पनि डोरी नै बन्छ, बलिवर्ध मूत्र पनि डोरी नै बन्छ, माला दण्ड पनि डोरी नै हुन्छ, अर्को वस्तु हुँदैन। अधिष्ठानको ज्ञान गरिसकेपछि अधिष्ठानमा कल्पित भएका सबै वस्तुहरू अधिष्ठानमै गएर एकाकार हुन्छन्, अधिष्ठानमै गएर मिल्छन्, अधिष्ठान बाहेक अर्को वस्तु त्यहाँ हुँदैन, तीभित्र अनुसृत हुन्छन्। जसरी एउटा दृष्टान्त हो। त्यसै गरी अब द्राष्टान्तमा आउनुहोस्। त्यसै गरी आत्माको अज्ञानले गर्दाखेरि शरीर आदि, चाहे थुल शरीर भन्नुहोस्, चाहे सूक्ष्म शरीर भन्नुहोस्, चाहे इन्द्रिय आदि भन्नुहोस्, जति पनि उपाधिहरू छन् यी सबै आत्माको अज्ञानतामा त्यही आत्मारूपी अधिष्ठानमा कल्पित भएर देखा परेका छन्। थुल शरीर पनि ती देखा परेको हो आत्मामै, सूक्ष्म शरीर पनि आत्मामै देखा परेको हो। त्यसै गरी अन्तःकरण पनि, अविद्या पनि, पञ्चकोश पनि, अवस्थात्रय, तीन शरीर, थुलो सूक्ष्म कारण सबै ती कहाँ देखियो भने आत्मा रूपी अधिष्ठानमा देखियो। आत्माको ज्ञान नहुँदाखेरि ती देखियो। अब यदि हामीले आत्माको ज्ञान गर्यौँ भने ती सबै वस्तुहरू कहाँ जान्छन् त? डोरीको ज्ञान गरेपछि डोरीमा देखेका सबै चिजहरू डोरीमै गएर एकाकार भए चाहिँ भिन्न रूपमा के पनि छैनन्, केवल डोरी मात्र त्यहाँ हुन्छ, अरू केही पनि हुँदैन। त्यसै गरी आत्माको ज्ञान गरिसकेपछि संसारश्च विनश्यति तथात्म ज्ञान नाशेन संसारश्च विनश्यति। आत्माको ज्ञान गरेपछि आत्मारूपी अधिष्ठानमा कल्पित भएर देखा परेका सम्पूर्ण वस्तुहरू, दृश्य वस्तुहरू, मिथ्या वस्तुहरू, नाशवान वस्तुहरू, अनित्य वस्तुहरू आत्मरूपै हुन्छन्, अर्थात् द्वैत रूपमा रहँदैनन्। आत्मरूपै हुन्छन्को अर्थ अर्को वस्तु भिन्न रूपमा रहँदैन, ऊ ब्रह्मै हुन्छ, आत्मै हुन्छ। त्यसैले त सर्वम खल्विदम ब्रह्म, सबै वस्तु ब्रह्मै मात्र हो। नेहना नास्ति किञ्चन, ज्ञानको सत्तामा पुगिसकेपछि नाना भन्ने वस्तु केही पनि छैन, सबै ब्रह्मै मात्र छ। त्यो अधिष्ठान तपाईँको स्वरूप हो, मेरो स्वरूप हो। एउटा उदाहरण, महिलाहरूले विभिन्न किसिमका गहनाहरू लगाउनुहुन्छ, सुनबाट गहना लगाउनुहुन्छ। अनि गहना लगाउँदा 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 धेरै समय बित्यो, 30 40 50 60 वर्ष बित्यो, त्यो गहनाको डिजाइन पुरानो भयो, अब त्यो चलन हराएर गयो।
यो सबैले अब लाउँदैनन् यो चिजहरू, नयाँ नयाँ डिजाइनहरू आए, नयाँ नयाँ चिजहरू आए भनेपछि त्यो गहना लाउने मान्छेलाई के हुन्छ भन्दाखेरि त्यो गहनाबाट त्यो फेरेर अर्को गहना लाउने इच्छा हुन्छ। अनि बाँडा कहाँ जान्छन्, सुनार कहाँ जान्छन्, मलाई यो गहना पुरानो भयो, म लाउँदिनँ, अब अर्को बनाउनु पर्यो भनेपछि उसले सजिलै भन्छ भइहाल्छ नि। अनि ल यसलाई चाहिँ गालिदिनुहोस् भन्छ, गाल्छन्, सुन गालियो, त्यो गहना जम्मै गालियो, नाकमा लगाएको, कानमा लगाएको, घाँटीमा लगाएको, हातमा लगाएको सबै गालियो, एउटै डल्लो बन्यो। गहना खोइ त? त्यो एउटै डल्लो भएकोलाई सुनलाई के गहना भनिन्छ त? गहना त भनिँदैन। त्यहाँ त गहना त त्यही अनुसूचित भएको छ, सम्पूर्ण गहनाहरू त्यही सुनको डल्लोमा अनुसूचित भएको छ, त्यहीँभित्र छ, हराएको त छैन, तर देखिया छैन। खोइ त? अधिष्ठानमा गएर लय भए गहनाहरू, ती सम्पूर्ण गहनाहरूको अधिष्ठान त्यही सुनको डर, सुन हो, सुवर्ण नै हो, त्यहाँ सुवर्ण बाहेक केही छैन। अब फेरि तपाईँलाई नयाँ किसिमको डिजाइन लाउन मन लाग्यो, यस्तो यस्तो मलाई बनाइदिनुहोस् भनेर तपाईँले अर्डर गर्नुहुन्छ, त्यो बाँडाले सुनारले त्यस्तै किसिमको बनाइदिन्छ। अब त्यही सुनबाट गहनाहरू फेरि पनि जसरी सुनारले गहना पनि बनाइन्छ, गहना बिगाएर त्यो सबै हराएर सुन मात्र पनि बनाइदिन्छ, केही रहँदैन। त्यसै गरी तपाईँको चित्त, तपाईँको मन अन्तर्मुखी हुनुहोस्, तपाईँ ब्रह्म हुनुहुन्छ। बहिर्मुखी बनाउनुहोस्, तपाईँ संसारी हो, तपाईँ जीव हो, तपाईँ कर्ता हो, तपाईँ भोक्ता हो, किनकि तपाईँमा अन्यथा ग्रहण छ, अग्रहण छ, सारा द्वैत छ, जन्म छ, मृत्यु छ, सुख छ, दुःख छ। सबै भएपछि ज्ञान पनि गर्नु पर्यो, अज्ञान पनि छ, अज्ञानले छोप्या पनि छ, अज्ञानलाई नाश पनि गर्नुपर्छ, ज्ञान पनि गर्नुपर्छ, शास्त्र चाहियो, गुरु चाहियो, सबै कुरा चाहियो। त्यही तपाईँको मन अन्तर्मुखी बनाउनुहोस्। अन्तर्मुखी भएपछि मन निश्चल हुन्छ, चल्दैन, अन्यथा नचल्ने बित्तिकै अन्यथा ग्रहण छैन। सुसुप्तिको जस्तो अग्रहण पनि होइन है। मन नचल्नु सुसुप्ति र समाधिमा बराबर छ। सुसुप्तिमा बेहोसीपना छ, समाधिमा बेहोसीपना छैन, होसमा छ। त्यो मन अमन छ, त्यसलाई मन भन्न पाइँदैन। जसले सङ्कल्प विकल्प गरेका छैन भने उसलाई मन भन्न पाइँदैन। जसले केही चिताएकै छैन उसलाई चित्त भन्न पाइँदैन। ऊ त शान्त स्वरूपमा छ, ब्रह्ममा गएर एकाकार भएको छ, अखण्ड आनन्दलाई प्राप्त गरेर आनन्द स्वरूप भएर बसेको छ। कहाँ द्वैत छ र, कहाँ मिथ्या छ र, कहाँ दुःख छ र? छैन नि। अज्ञान भन्ने कुरा, सुख दुःख भन्ने कुरा, जन्म मृत्यु भन्ने कुरा, सारा द्वैत भन्ने कुरा मनदेखि बाहेक अरू के पनि छैन यहाँ। नयस्त विद्या मनसोतिरिक्त, अविद्या भन्नु पनि अज्ञान भन्नु पनि मन मात्रै हो। नयस्त विद्या मनसोतिरिक्त मनोहे विद्या भवबन्ध हेतु, मन नै अविद्या हो, भवबन्ध हेतु, भवबन्धको कारण जो अज्ञान हो त्यो नै मन हो। तस्मिन विनष्टे, त्यो मन नाश भयो भने सकलम विनष्ट, सबै नाश हुन्छन्। जस्तो सुसुप्ति पुरै नाश भएको त होइन, केही समय अविद्यामा गएर लीन भइदिया हो, एक प्रकारले नाश भएकै जस्तै हो, मन छैन, बेहोसीपूर्वक छ। सकलम विनष्टम, केही पनि छैन, न जाग्रतको संसार छ न स्वप्नको संसार छ, केही पनि छैन, न आफ्नै सँगै बसेको कोठामा बसेका सरसामान देख्छ, केही देख्दैन, आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन। सकलम विनष्टम। त्यही मन खडाइ भइदियो भने वस्तु भइरहनु पर्दैन, द्वैत देखिन थालिहाल्छ। जाग्रतमा ईश्वर सृष्टि वस्तुहरू देखिरहन्छ उसले मन खडा भएर। सपनामा नि ईश्वर सृष्टि वस्तु के पनि छैन, ऊ आफै कल्पना गरेर संसार सृष्टि गर्छ उसले। विजृम्भते यस्मिन् सकलम विजृम्भते, स्वप्नमा जब पुगेको थियो, मन उठेको थियो, सकलम विजृम्भते, मन एउटा खडा भएको थियो, दोस्रो संसार केही छैन, ईश्वर सृष्टि वस्तु के पनि नै छैन, अणु पनि छैन। तर त्यो मन खडा हुँदाखेरि स्वप्नमा सारा संसार खडा भएन त। आफूले सपनामा गएर संसार खडा गर्यो, अर्को आफ्नै अर्को शरीर खडा गर्यो, त्यो शरीरमा बसेर आफू खुब घुमिरहेछ, सुख पनि पाइरहेछ, दुःख पनि पाइरहेछ कल्पनाद्वारा। बाउ बन्छ, बाजे बन्छ, बराजु बन्छ। एउटै सपनामा 3, 4, 5 पुस्तासम्म देख्छ उसले, सारा व्यवहार गरेर देख्छ, संसार देख्छ, सुख छ, दुःख छ, तेरो छ, मेरो छ, सारा छ। जम्मै मनको कल्पना मात्र हो। विजृम्भते यस्मिन् सकलम विजृम्भते, सम्पूर्ण वस्तुहरू खडा हुन्छन्, मन सिवाय यहाँ केही पनि छैन। मन बहिर्मुखी भए सारा द्वैत छ, संसार छ, भेद छ, तेरो मेरो सबै छ, जीव भाव छ, ईश्वर भाव छ, ब्रह्म छ, सबै छ। छैन भने के पनि छैन। त्यही मन अन्तर्मुखी भए, दोहोऱ्याएको छु मैले यसलाई, त्यही मन अन्तर्मुखी भए मन चलेन, होसमा छ, चलेको छैन। अखण्ड आनन्दलाई प्राप्त गरेर ब्रह्ममय भएर आनन्दमय भएर संसार बिर्सिएको छ उसले, संसार छैन। प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थत। यदि यो संसार साँच्चै भइदिएको भए, प्रपञ्च भइदिएको भए देखा पर्नुपर्ने थियो, देखा पर्नुपर्ने थियो, छैन। नभएको हुनाले देखा पनि पर्दैन। त्यसैले ऊ के हुन्छ भन्दाखेरि ब्रह्मस्वरूपमा स्थित हुन्छ। अब संसारी बन्ने कि आत्मस्वरूपमा स्थित हुने तपाईँको आत्मा छ, तपाईँको मन हो। बाहिर पठाइरहने चिताइरहने हो भने संसारी छँदै भएछ, कहिले हट्नेवाला छैन। किनकि मन चलिरहन्छ, मन आएपछि द्वैत आइरहन्छ, भेद आइहाल्छ, यो नि गर्नु पऱ्यो, ऊ नि गर्नु पऱ्यो, सबै गर्नु परिहाल्यो। अन्तर्मुखी हुनु भने तपाईँ ब्रह्मस्वरूपै हुनुहुन्छ, तपाईँ अहिले नै ब्रह्म हो। अन्तर्मुखी हुनासाथ ब्रह्मानन्दको अनुभव हुनु भइहाल्दछ। यो तपाईँको वास्तविक स्वरूप हो। यसपछिको प्रसङ्ग हामी फेरि पछि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
ओम नमो नारायण गुरुदेव। ओम नमो नारायण।
नमो नारायण।
ओम नमो नारायण गुरुदेव।
नारायण गुरुदेव।
नमो नारायण। नमो नारायण।
नमो नारायण
नारायण गुरुदेव।
नमो नारायण। ठिक छ।
नारायण गुरुदेव।
नारायण नारायण।
नमो नारायण हजुर।
हजुर नारायण, हजुर नारायण।
त्यो मुढा पनि राखिदिन्छु है, अहिले नै राखिदिन्छु, भोलि भोलि जे पनि भोलि नभनेछु। यत्र पठा।